नमस्कार, म महादेव पन्त, राष्ट्रपतिको कार्यालयको सचिव। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले म नवनियुक्त सम्माननीय प्रधान न्यायाधीशज्यूको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, नवनियुक्त सम्माननीय प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, प्रतिनिधि सभामा विपक्षी दलका माननीय नेताज्यू, संसदीय दलका नेताज्यू, मान्यज्यूहरू, राष्ट्रिय सभाका उपाध्यक्षज्यू, सम्माननीय राष्ट्रपतिज्यूको विज्ञज्यूहरू, सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरू, संवैधानिक निकायका प्रमुखज्यूहरू, न्याय परिषदका सदस्यज्यू, माननीय महान्यायाधिवक्ताज्यू, उच्च अदालत पाटनका मुख्य न्यायाधीशज्यू, प्रशासकीय अदालतका अध्यक्षज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, सङ्घीय संसदका महासचिवज्यू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू एवं विशेष श्रेणीका पदाधिकारीज्यूहरू, विशेष अदालतका अध्यक्षज्यू, सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख स्वकीय सचिवज्यू, नेपाल बार एसोसिएसनका अध्यक्षज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, उपस्थित विशिष्ट महानुभावहरू, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम संवैधानिक परिषदको सिफारिसमा सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर मनोजकुमार शर्माज्यूलाई नेपालको प्रधान न्यायाधीश पदमा 2083 2/5 मा नियुक्त गर्नुभएको छ। सर्वोच्च अदालत ऐन 2048 को दफा 8 मा प्रधान न्यायाधीशको पदमा नियुक्त व्यक्तिले राष्ट्रपति समक्ष शपथ लिनुपर्नेछ भन्ने व्यवस्था भए बमोजिम आज यो समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधान न्यायाधीश डाक्टर मनोजकुमार शर्माज्यूबाट शपथ ग्रहण हुने कार्यक्रम रहेको छ। यस शपथ ग्रहण समारोहमा राष्ट्रपतिज्यूको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधान न्यायाधीश पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त सम्माननीय प्रधान न्यायाधीश डाक्टर मनोजकुमार शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म
म मनोजकुमार शर्मा
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि
ईश्वरको नाउँमा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपाली जनता
नेपाली जनता
प्रचलित संविधान तथा अन्य कानुनप्रति
प्रचलित संविधान तथा अन्य कानुनप्रति
पूर्ण निष्ठावान रही
पूर्ण निष्ठावान रही
आफूले ग्रहण गरेको
आफूले ग्रहण गरेको
प्रधान न्यायाधीश पदको जिम्मेवारी
प्रधान न्यायाधीश पदको जिम्मेवारी
न्यायपालिकाको स्वच्छता र
न्यायपालिकाको स्वच्छता र
मर्यादा विपरीत नहुने गरी
मर्यादा विपरीत नहुने गरी
कसैको डर नमानी
कसैको डर
मोलाइजा पक्षपात द्वेष वा लोभमा नपरी
मोलाइजा पक्षपात द्वेष वा लोभमा नपरी
इमान्दारिताका साथ पालन गर्नेछु
इमान्दारिताका साथ पालन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई ज्ञात हुन आएको कुरा
आफूलाई ज्ञात हुन आएको कुरा
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
म
म पदमा बहाल
बहाल रहेको वा नरहेको
रहेको वा नरहेको
कुनै पनि अवस्थामा
कुनै पनि अवस्थामा
प्रकट गर्ने छैन।
प्रकट गर्ने छैन।
सम्माननीय प्रधान न्यायाधीशज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
सम्माननीय प्रधान न्यायाधीश डाक्टर मनोजकुमार शर्माज्यूबाट प्रधान न्यायाधीश पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। सम्माननीय प्रधान न्यायाधीशज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।